टेक्निकल एनालाइसिससँग रिलेटेड हाम्रो पहिलो भिडियोमा चाहिँ हामीले त्यसको बेसिक्सलाई बुझ्ने कोसिस गरेका थियौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो हेरेर मात्र यहाँ जोडिनुहोला, जसले गर्दाखेरि चाहिँ तपाईलाई कन्सेप्ट बुझ्नको लागि अझ बढी सहयोग मिल्न सक्छ। र आजको यो भिडियोमा चाहिँ हामी क्यान्डलस्टिक एनालाइसिसलाई बुझ्ने कोसिस गर्दैछौँ। क्यान्डलस्टिक एनालाइसिससँग रिलेटेड थोरै डिस्कसन्स हामीले योभन्दा अघिल्लो भिडियोमा पनि गरिसकेका छौँ। एउटा यस्तो चार्ट एनालाइसिस हो जसले चाहिँ तपाईलाई मार्केटको सेन्टिमेन्ट र प्राइस मुभमेन्टको पोटेन्सियलिटी के कस्तो थियो भन्ने कुरा बुझ्नको लागि सहयोग पुर्याउँछ। क्यान्डलस्टिक चार्टले नै तपाईलाई कुनै एउटा स्पेसिफिक पिरियड अफ टाइम्समा चाहिँ एउटा स्क्रिप्टको प्राइस के कस्तो थियो भन्ने कुरा सजिलै थाहा पाउनको लागि हेल्प गर्छ। यसको ओपनिङ प्राइस कति थियो, यसको क्लोजिङ प्राइस कति थियो अनि त्यसको बीचमा चाहिँ स्टकको हाइएस्ट र लोएस्ट प्राइस चाहिँ के कति लेभलमा पुगेको थियो भन्ने कुरा हामी सजिलै क्यान्डलस्टिक एनालाइसिसबाट थाहा पाउन सक्छौँ। त्यसै गरी स्क्रिप्टको ट्रेन्ड कस्तो छ त, यो अप ट्रेन्डमा गइराखेको छ कि डाउन ट्रेन्डमा गइराखेको छ अथवा यो चाहिँ बुलिस ट्रेन्डमा छ कि बियरिस ट्रेन्डमा छ भन्ने जानकारी पनि हामी क्यान्डलस्टिक एनालाइसिसबाट पाउन सक्छौँ। अब यसको नाम चाहिँ क्यान्डलस्टिक चार्ट किन राखियो भन्ने प्रश्न तपाईको मनमा उब्जेको हुन सक्छ। तपाईले कुनै पनि चार्टलाई उठाएर हेर्नुभयो भने यसको सेप चाहिँ अलमोस्ट एउटा मैनबत्ती जस्तै तपाईले देख्न सक्नुहुन्छ। कुनै ठुलो होला, कुनै सानो होला, तर अलमोस्ट हेर्दाखेरि एउटा क्यान्डलकै सेप देखिन्छ। त्यही कारणले गर्दा यसलाई चाहिँ हामीले क्यान्डलस्टिक चार्ट भनिएको हो र यो चार्टको प्रयोग चाहिँ सबैभन्दा पहिला जापानिज मार्केटमा भएको थियो भन्ने गरिन्छ। प्रत्येक क्यान्डलमा चाहिँ दुईवटा कलर्स हुन्छ, एउटा ग्रीन कलर्स हुन्छ अनि अर्को चाहिँ रेड कलरको हुन्छ। तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यहाँ विभिन्न क्यान्डल्सहरू चाहिँ कुनै ग्रीन कलरको छ अनि कुनै रेड कलरको छ। यदि ग्रीन कलरको क्यान्डल बनेको छ भने त्यो दिन मार्केट पोजिटिभ रहेछ है अथवा त्यो दिन चाहिँ मार्केट बुलिस ट्रेन्डमा रहेछ है भन्ने बुझ्नुपर्छ। अनि यदि रेड कलरको रहेछ भने त्यो दिन मार्केट नेगेटिभ रहेछ अथवा मार्केट घटेछ अथवा बियरिस ट्रेन्डमा रहेछ है भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट बुझ्नुपर्ने हुन्छ। कुनै पनि क्यान्डललाई चाहिँ दुई भागमा बाँडिएको हुन्छ। माथिको र तलको जुन न्यारो पार्ट हुन्छ त्यसलाई हामी विक अथवा स्याडो भन्छौँ भने बिचको वाइडर पार्टलाई चाहिँ हामीले बडी भन्ने गरेका हुन्छौँ। अब माथिपट्टिको विक अथवा स्याडोले चाहिँ प्राइसको हायर पोइन्ट कति पुगेको थियो भन्ने कुरा जानकारी दिन्छ भने लोअरपट्टिको विक अथवा स्याडोले चाहिँ हामीलाई लोअर पोइन्ट कतिसम्म पुगेको थियो है भन्ने कुरा जानकारी दिन्छ र बिचको जुन बडी पार्ट छ त्यसले चाहिँ हामीलाई ओपनिङ र क्लोजिङ प्राइस बिचको डिफरेन्स जानकारी दिइराखेको हुन्छ। यदि बडी चाहिँ एकदमै वाइड बनेको छ भने चाहिँ ल त्यो दिन चाहिँ मार्केटमा स्ट्रङ बुलिस अथवा बियरिस ट्रेन्ड रहेछ है भन्ने कुरा बुझ्नुपर्छ। यदि ग्रीन कलरको वाइडर बडी बनेको छ भने त्यो दिन मार्केटमा एकदमै स्ट्रङ बाइङ प्रेसर देखिएको रहेछ। यदि रेड कलरको चाहिँ ठुलो अथवा वाइड बडी बनेको छ भने चाहिँ त्यो दिन मार्केटमा स्ट्रङ सेलिङ प्रेसर देखिएको रहेछ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यसै गरी यदि बडी चाहिँ सानो छ भने चाहिँ त्यो दिन मार्केटमा चाहिँ विक बुलिस अथवा बियरिस ट्रेन्ड बनेको रहेछ अथवा मार्केट चाहिँ इन्डिसिसिभ पोजिसन्समा रहेछ भन्ने हामीले थाहा पाउनुपर्ने हुन्छ। क्यान्डलस्टिक एनालाइसिस गर्दा हामीले एउटा मात्र क्यान्डल लिएर चाहिँ मार्केटको मुभमेन्टलाई थाहा पाउनको लागि एकदमै मुस्किल हुन्छ र त्यही कारणले गर्दाखेरि चाहिँ मल्टिपल क्यान्डलस्टिक एनालाइसिसको प्रयोग हुने गर्छ र विश्व बजारमा चाहिँ विशेष गरी टु क्यान्डलस्टिक र थ्री क्यान्डलस्टिक एनालाइसिसको अत्याधिक मात्रामा प्रयोग हुन्छ। तर हामीले चाहिँ सिङ्गल क्यान्डलस्टिक एनालाइसिसलाई राम्रोसँग नबुझिकन टु क्यान्डलस्टिक अथवा थ्री क्यान्डलस्टिक एनालाइसिस गर्न सक्दैनौँ। त्यही कारणले गर्दा आजको हाम्रो यो भिडियो चाहिँ सिङ्गल क्यान्डलस्टिक एनालाइसिससँग रिलेटेड रहनेछ र यसपछिका अरू भिडियोमा हामी टु क्यान्डलस्टिक र थ्री क्यान्डलस्टिक एनालाइसिस गर्नेछौँ। सिङ्गल क्यान्डलस्टिक एनालाइसिसमा चाहिँ हामी चार्टभित्रको एउटा मात्र क्यान्डलको एनालाइसिस गर्छौँ। हामीले कुनै पनि क्यान्डलमा चाहिँ ग्रीन कलर अथवा रेड कलर हुन्छ अनि यदि त्यो ग्रीन कलरको छ भने त्यसलाई बुलिस क्यान्डल भन्छौँ र यदि रेड कलरको छ भने त्यसलाई बियरिस क्यान्डल भन्छौँ भन्ने कुरा त बुझिसकेका छौँ। तर बुलिस र बियरिस क्यान्डलभित्र पनि विभिन्न प्याटर्न्सहरू बनिराखेको हुन्छ। एकपटक ती सबै प्याटर्न्सहरूको बारेमा डिटेलली बुझ्ने कोसिस गरौँ। यदि कुनै पनि क्यान्डलको चाहिँ विक अथवा स्याडो बनेको नै छैन अथवा एकदमै सानो विक स्याडो छ अनि बडी चाहिँ एकदमै लार्जर छ र यो चाहिँ ग्रीन कलरको छ भने त्यसलाई हामी बुलिस मारुबोजु भन्ने गर्छौँ। बुलिस मारुबोजु प्याटर्नले चाहिँ मार्केटमा एकदमै स्ट्रङ बाइङ प्रेसर छ है भन्ने कुराको जानकारी हामीलाई दिन्छ र यदि मार्केटमा चाहिँ पोजिटिभ सर्किट लागेको छ भने अथवा कुनै एउटा स्क्रिप्टमा पोजिटिभ सर्किट लागेको छ भने त्यो दिन बुलिस मारुबोजु प्याटर्न बन्ने गर्छ। यदि तपाईले यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ त्यो दिन कुनै पनि स्क्रिप्टमा पोजिटिभ सर्किट लागेको छ भने तपाई क्यान्डलस्टिक चार्टमा पनि गएर हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ बुलिस मारुबोजु प्याटर्न बनेको हुन्छ। अब यो प्याटर्नले चाहिँ बायर्सहरूको टोटल कन्ट्रोल छ है मार्केटमा अथवा स्क्रिप्टमा भन्ने जानकारी दिन्छ र योबाट चाहिँ हामीले पोजिटिभ सेन्टिमेन्ट पाउन सक्छौँ अथवा मार्केट भोलिको दिनमा बढ्न सक्छ है भन्ने कुराको जानकारी चाहिँ हामी बुलिस मारुबोजु प्याटर्नबाट पाउन सक्छौँ। बुलिस मारुबोजु प्याटर्नको ठ्याक्कै अपोजिट हुन्छ बियरिस मारुबोजु प्याटर्न र यसमा पनि कुनै विक अथवा स्याडो हुँदैन वा एकदमै सानो विक स्याडो बनेको हुन्छ र बडी चाहिँ एकदमै लार्जर हुन्छ अनि यो रेड कलरको हुन्छ। यदि बियरिस मारुबोजु प्याटर्न बनेको छ भने त्यो केसमा चाहिँ हामीले त्यहाँनिर चाहिँ एकदमै स्ट्रङ सेलिङ प्रेसर छ अथवा सेलरहरूको चाहिँ टोटल कन्ट्रोल कुनै मार्केटमा अथवा स्क्रिप्टमा छ है भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। तर यस्तो खालको प्याटर्न चाहिँ कुन पोजिसनमा बनिराखेको छ भन्ने कुराले पनि उत्तिकै महत्त्व राख्छ। यदि बुलिस मारुबोजु प्याटर्न चाहिँ डाउन ट्रेन्डको एन्डमा अथवा सपोर्ट लेभलको नजिकै पुगेर बनेको छ भने त्यो हाम्रो लागि एकदमै राम्रो बाइङ अपर्च्युनिटी हुन सक्छ र यदि हामीले त्यो केसमा चाहिँ सेयर बाई गर्यौँ भने भोलिको दिनमा राम्रो प्रफिट निकाल्न सक्छौँ। त्यसै गरी यदि बियरिस मारुबोजु प्याटर्न चाहिँ अप ट्रेन्डको टपमा अथवा सपोर्ट लेभलको नजिकै पुगेर बनेको छ भने त्यो केसमा चाहिँ हामीले आफ्नो स्क्रिप्टलाई सेल गरेर प्रफिट बुक गर्दा अथवा आफ्नो फन्डलाई चाहिँ सुरक्षित राख्दाखेरि चाहिँ एउटा बेटर डिसिजन्स हुन पुग्छ। ह्यामर प्याटर्न चाहिँ बुलिस मारुबोजु प्याटर्न पछिको सेकेन्ड मोस्ट बुलिस प्याटर्न हो। यसमा चाहिँ लोअर विक अथवा स्याडो एकदमै लामो हुन्छ, अलमोस्ट 2 टाइम्स बढी हुन्छ भन्ने गरिन्छ र कुनै केसमा त यो 2 टाइम्स भन्दा पनि लामो हुन्छ अनि अप्पर विक अथवा स्याडो चाहिँ हुँदै हुँदैन। यो देख्दाखेरि एउटा ह्यामर जस्तै देखिन्छ। यदि ह्यामर प्याटर्न बनेको छ भने त्यो केसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ सुरुमा एकदमै बढी सेलिङ प्रेसर आयो, तर पछि बायरहरूले चाहिँ आफ्नो कन्ट्रोल गेन गर्दै गए गर्दै गएर अल्टिमेटली टप लेभलमा पुगेर चाहिँ मार्केट बन्द भयो। यदि ह्यामर प्याटर्न बनेको छ भने यसले चाहिँ बुलिस ट्रेन्ड इन्डिकेट गर्छ र भोलिको दिनमा चाहिँ मार्केट बढ्न सक्छ है भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ह्यामर प्याटर्न जुनसुकै कलरको पनि बन्न सक्छ, चाहे त्यो रेड कलरको होस् त वा ग्रिन कलरको होस्, तर यदि यो चाहिँ डाउन ट्रेन्डको एन्डमा अथवा सपोर्ट लेभलको नजिकै पुगेर बनेको छ भने मात्र हामी यसलाई ह्यामर भन्छौँ र यदि ह्यामर प्याटर्न बनेको छ भने एउटा ट्रेडरले चाहिँ कुनै पनि स्क्रिप्टलाई बाई गर्दाखेरि भोलिको दिनमा उसले राम्रो प्रफिट निकाल्न सक्छ। यदि ठ्याक्कै ह्यामर प्याटर्न बनेको छ तर अप ट्रेन्डको टपमा अथवा रेसिस्टेन्स लेभलको नजिकै पुगेर बनेको छ भने त्यसलाई हामी ह्याङ्गिङ म्यान प्याटर्न भन्ने गर्छौँ र यसको चाहिँ नेगेटिभ सेन्टिमेन्ट हुन्छ अथवा यसले चाहिँ भोलिको दिनमा मार्केट घट्दै जान सक्छ है भन्ने सङ्केत हामीलाई दिएको हुन्छ। ह्याङ्गिङ म्यान प्याटर्न पनि जुनसुकै कलरको हुन्छ, चाहे यो ग्रिन कलरको होस् अथवा रेड कलरको होस्, तर यो चाहिँ अप ट्रेन्डको टपमा अथवा रेसिस्टेन्स लेभलको नजिकै बनेको हुनु पर्यो। मैले अघि पनि बताइसकेँ तपाईँलाई, ह्याङ्गिङ म्यान र ह्यामर प्याटर्नको चाहिँ क्यारेक्टरिस्टिक्स ठ्याक्कै अपोजिट हुन्छ। हामीलाई ह्यामरले पोजिटिभ सेन्टिमेन्ट दिएको हुन्छ भने ह्याङ्गिङ म्यानले चाहिँ हामीलाई नेगेटिभ सेन्टिमेन्ट दिएको हुन्छ। तर ह्याङ्गिङ म्यान प्याटर्न चाहिँ एउटा विक बियरिस प्याटर्न हो, त्यही कारणले गर्दा हामीले हतारमा सेयर्स भने बेच्नु हुँदैन। हामीले अरू पनि फ्याक्टर्सहरू जस्तै यसको भोल्युम कति छ त्यो चिजलाई ध्यान दिनु पर्यो अनि अरू इन्डिकेटर्सहरूलाई पनि उत्तिकै ध्यानमा राखेर चाहिँ बाई अथवा सेल पोजिसन्स के लिने भन्ने कुरा चाहिँ डिसाइड गर्नु पर्यो। अब यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट कुरा के रह्यो भन्दाखेरि चाहिँ ह्यामर र hanging man pattern almost same हुन्छ, तर यसको क्यारेक्टरिस्टिक्स कम्प्लिटली डिफ्रेन्ट हुन्छ अनि यो कुन पोजिसनमा बनेको छ भन्ने कुराले मात्र यसलाई डिसाइड गरिराखेको हुन्छ। यदि ह्यामर प्याटर्न चाहिँ डाउन ट्रेन्डको एन्डमा अथवा सपोर्ट लेभलको नजिकै बनेको छ भने त्यसलाई हामी ह्यामर प्याटर्न भन्दो रहेछौँ र यसले चाहिँ भोलिको दिनमा मार्केट बढ्न सक्छ है भन्ने सङ्केत दिँदो रहेछ। त्यो केसमा हामीले सेयर खरिद गर्नुपर्ने रहेछ। अनि यदि यस्तै प्याटर्न चाहिँ ठ्याक्कै अप ट्रेन्डको टपमा अथवा रेसिस्टेन्स लेभलको नजिकै गएर बनेको छ भने त्यो केसमा चाहिँ ह्याङ्गिङ म्यान प्याटर्न भनिँदो रहेछ। यसले चाहिँ हामीलाई नेगेटिभ सेन्टिमेन्ट दिँदो रहेछ, भोलिको दिनमा मार्केट डाउन ट्रेन्डमा जान सक्छ भन्ने कुरा बुझ्नुपर्ने रहेछ र त्यही अनुसार हामीले चाहिँ सेयर बेच्नुपर्ने रहेछ अथवा आफ्नो फन्डलाई चाहिँ सुरक्षितसँग राख्नुपर्ने रहेछ। फेरि अर्को महत्त्वपूर्ण कुरा के रहेछ भन्दाखेरि चाहिँ hammer pattern second most bullish pattern हो, तर ह्याङ्गिङ म्यान प्याटर्न चाहिँ एकदमै विक बियरिस प्याटर्न हो। हामीले ह्याङ्गिङ म्यान प्याटर्न बनेको केसमा चाहिँ सेयर बेच्न हतार गर्नु नहुने रहेछ, अरू पनि फ्याक्टर्सलाई उत्तिकै ध्यानमा राख्नुपर्ने रहेछ। यदि ह्यामर प्याटर्नलाई चाहिँ ठ्याक्कै उल्टो पारियो भने तब बन्छ इन्भर्टेड ह्यामर। यसमा चाहिँ अप्पर विक एकदमै लामो हुन्छ, अलमोस्ट 2 टाइम्स बढी हुन्छ भन्ने गरिन्छ, तर लोअर विक हुँदै हुँदैन र देख्दाखेरि चाहिँ यो ठ्याक्कै उल्टो पारिएको ह्यामर जस्तो नै हुन्छ। इन्भर्टेड ह्यामर भन्दाखेरि चाहिँ सुरुमा धेरै नै बाइङ प्रेसर आउँछ, तर पछि बिस्तारै सेलिङ प्रेसर पनि बढ्दै जान्छ। यो प्याटर्न चाहिँ एकदमै विकेस्ट बुलिस प्याटर्न पनि भन्ने गरिन्छ र भोलिको दिनमा यदि इन्भर्टेड ह्यामर प्याटर्न बनेको छ भने सेलरहरू हाबी हुँदै जान पनि सक्छ नै भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। इन्भर्टेड ह्यामर पनि ह्यामर प्याटर्न जस्तै डाउन ट्रेन्डको एन्डमा अथवा सपोर्ट लेभलको नजिकै गएर बनेको हुन्छ। यसमा पनि कलरले केही फरक पारेन, ग्रिन अथवा रेड जुनसुकै कलरको पनि बनेको हुनसक्छ, तर यो डाउन ट्रेन्डको एन्डमा नै बन्नु पर्यो। सुटिङ स्टार प्याटर्न चाहिँ ठ्याक्कै इन्भर्टेड ह्यामर जस्तै हुन्छ। यसलाई पनि कलरले फरक पार्दैन, यो ग्रिन अथवा रेड जुनसुकै कलरको पनि हुन सक्छ, तर यो चाहिँ हाम्रो अप ट्रेन्डको टपमा अथवा रेसिस्टेन्स लेभलको नजिकै गएर बनेको हुन्छ। बट इन्भर्टेड ह्यामर र सुटिङ स्टारको क्यारेक्टरिस्टिक्स चाहिँ कम्प्लिटली डिफ्रेन्ट हुन्छ। अघि हामीले इन्भर्टेड ह्यामरमा के भनेको थियौँ भन्दा यो एउटा विक बुलिस प्याटर्न हो, तर सुटिङ स्टार प्याटर्न चाहिँ सेकेन्ड मोस्ट बियरिस प्याटर्न हो र यदि हामीले चाहिँ स्क्रिप्टमा सुटिङ स्टार प्याटर्न बनेको देख्यौँ भने त्यो केसमा चाहिँ हामीले आफ्नो स्क्रिप्टलाई सेल गरेर आफ्नो प्रफिट सुरक्षित गर्दाखेरि चाहिँ एउटा बेटर डिसिसन्स हुन पुग्छ। यदि मार्केट बुलिस ट्रेन्डमा छ भने ह्यामर र इन्भर्टेड ह्यामरको बिचमा, अनि यदि मार्केट चाहिँ बियरिस ट्रेन्डमा छ भने सुटिङ स्टार र ह्याङ्गिङ म्यानको बिचमा बन्छ स्पिनिङ टप। स्पिनिङ टपमा अप्पर विक र लोअर विक अलमोस्ट इक्वल साइजको हुन्छ अनि बडी चाहिँ एकदमै न्यारो हुन्छ, मतलब ओपनिङ प्राइस र क्लोजिङ प्राइसको बिचमा चाहिँ डिफ्रेन्स एकदमै कम हुन्छ। यो जुनसुकै पोजिसनमा पनि बन्न सक्छ। यदि यो डाउन ट्रेन्डको एन्डमा अथवा सपोर्ट लेभलको नजिकै गएर बनेको छ भने त्यसलाई हामी भन्छौँ बुलिस स्पिनिङ टप, र यदि यो चाहिँ अप ट्रेन्डको टपमा अथवा रेसिस्टेन्स लेभलको नजिकै बनेको छ भने त्यसलाई हामी भन्छौँ बियरिस स्पिनिङ टप। र यो प्याटर्न चाहिँ एउटा इन्डिसिसिभ प्याटर्न हो, चाहे जुनसुकै पोजिसनमा बनेको होस्। त्यही कारणले गर्दा यदि हामीले चार्टमा चाहिँ स्पिनिङ टप प्याटर्न बनेको देख्यौँ भने त्यो केसमा हामीले आफ्नो स्क्रिप्टलाई सेल गर्न अथवा बाई गर्नको लागि हतार गर्नु हुँदैन। हामीले अरू पनि फ्याक्टर्स, अरू पनि इन्डिकेटर्सलाई उत्तिकै ध्यानमा राखेर चाहिँ एउटा बेटर पोजिसन्स लिनुपर्ने हुन्छ। डोजी प्याटर्न र स्पिनिङ टप प्याटर्न चाहिँ अलमोस्ट सिमिलर हुन्छ। यसमा फरक के हो भन्दाखेरि चाहिँ स्पिनिङ टप प्याटर्नको बडी अलिक वाइडर हुन्छ, तर डोजीको बडी चाहिँ त्योभन्दा पनि सानो हुन्छ, मतलब ओपनिङ र क्लोजिङ बिचमा डिफ्रेन्सेस एकदमै कम हुन्छ। यो प्याटर्न चाहिँ चार्टको जुनसुकै पोजिसन्समा पनि बन्न सक्छ, तर यो एउटा इन्डिसिसिभ प्याटर्न भएको कारणले गर्दा चाहे यो अप ट्रेन्डमा बनोस् अथवा डाउन ट्रेन्डमा बनोस्, हामीले आफ्नो सेयर्सलाई बेच्न अथवा किन्नको लागि हतार भने गर्नु हुँदैन। अरू पनि विभिन्न फ्याक्टर्सहरूलाई उत्तिकै महत्त्वमा राखेर चाहिँ बाई गर्ने कि सेल गर्ने अथवा आफ्नो स्क्रिप्टलाई होल्ड गरेर राख्ने त्यो डिसिसन चाहिँ हामीले लिनुपर्ने हुन्छ। डोजीभित्र हामी दुईवटा प्याटर्न्सलाई सबैभन्दा बढी ध्यानमा राख्छौँ, एउटा ड्रागन फ्लाई डोजी र अर्को चाहिँ हाम्रो ग्रेभस्टोन डोजी भन्ने हुन्छ। ड्रागन फ्लाई डोजी देख्दाखेरि अलमोस्ट टी सेपको हुन्छ अथवा यसको लोअर विक चाहिँ एकदमै लामो हुन्छ, तर अप्पर विक हुँदै हुँदैन अथवा नेग्लिजिबल साइजको हुन्छ अनि यसको बडी चाहिँ एकदमै न्यारो हुन्छ। त्यसपछि आउँछ ग्रेभस्टोन डोजी र यो चाहिँ ड्रागन फ्लाई डोजीको ठ्याक्कै अपोजिट हुन्छ अथवा देख्दाखेरि चाहिँ उल्टो टी जस्तो हुन्छ अनि यो चाहिँ अप ट्रेन्डको टपमा अथवा रेसिस्टेन्स लेभलको नजिकै गएर बनेको हुन्छ। अब यसले ग्रेभस्टोन डोजी नाम कसरी पायो भन्दाखेरि चाहिँ यदि चार्टमा चाहिँ यो टाइपको प्याटर्न बनेको छ भने त्यो लेभलमा पुगिसकेपछि मार्केटको अपवार्ड मुभमेन्ट सकिन्छ र त्यसपछि मार्केट झर्न लाग्छ। यो जुनसुकै कलरको हुनसक्छ, ग्रिन अथवा रेड, तर यो चाहिँ अप ट्रेन्डको टपमा बनेको हुनु पर्यो। त्यसपछि चाहिँ मार्केट घट्न लाग्छ र हामीले यदि यस्तो खालको प्याटर्न चार्टमा देख्यौँ भने चाहिँ आफ्नो स्क्रिप्टलाई सेल गरेर प्रफिट बुक गर्दा अथवा आफ्नो फन्डलाई चाहिँ सुरक्षितसँग राख्दाखेरि चाहिँ राम्रो हुन सक्छ।
सिङ्गल क्यान्डलस्टिक एनालाइसिसभित्र हेर्नुपर्ने प्याटर्न्सहरू अलमोस्ट यिनै हुन्, तर एउटा मात्र क्यान्डलको एनालाइसिस गरेर यदि हामीले मार्केटमा ट्रेड गर्यौँ भने त्यहाँ अलिक बढी रिस्क हुन सक्छ। त्यही कारणले गर्दा हामीले मल्टिपल क्यान्डलस्टिक एनालाइसिस गर्नुपर्ने हुन्छ र नेक्स्ट भिडियो चाहिँ हाम्रो टु क्यान्डलस्टिक एनालाइसिससँग रिलेटेड रहनेछ। मैले सिङ्गल क्यान्डलस्टिक एनालाइसिसलाई जति सक्दो प्रिसाइज वेमा तपाईहरुलाई बताउने कोसिस गरेको छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला, साथै यो च्यानललाई सब्स्क्राइब पनि गरेर सहयोग गरिदिनुहोला। हवस् त नमस्ते, अर्को भिडियोमा भेटौँला। तपाईको दिन शुभ रहोस्।